अनि मेरो आमाले पनि मसँग टाइम लिनुपर्ने क्या, कस्तो त्यो चाहिँ मलाई कस्तो राम्रो लाग्दैन, छोरीलाई डिस्टर्ब हुन्छ कि भनेर एउटा आमाले पनि त्यति धेरै त्याग गर्नुभएको छ। मेरो मम्मीको नाम चाहिँ सीता कार्की, उहाँ वास्तवमै सीतै हुनुहुन्छ क्या। मेरो बाबा राम जस्तै लाग्छ अशोक भए पनि।
आजको जिन्दगीको यात्रासम्म, व्यावसायिक यात्रा मात्र होइन कि सिङ्गो जिन्दगीको यात्रा, गुन्डुमा जन्मेदेखि आजसम्मको यात्रासम्ममा जीवनमा यो कुरा चाहिँ कहिले पनि सम्झिन नपरोस् भनेको कुनै एउटा चिज, अनि यो कुरा चाहिँ सम्झिन परिरहोस् भन्ने चिज छ कुनै एक एउटा?
हजुर, हजुर, सम्झिनै नपरोस्। अब भनिहाल्दा पनि कसैको चित्त दुख्न सक्छ, अघि कुरा आइसकेको छ होइन। सम्झिनै नपरोस् भन्ने कुरा चाहिँ छ, तर त्यो व्यक्ति यस्तो हुन्छ कि ऊ नराम्रो आफैमा होइन, तर समयले उसलाई नराम्रो बनाएको हो। तर मलाई मेरै साथी भनौँ न, एजले सिनियर हुनुहुन्छ, नाम भन्दिनँ, मलाई ठुलो मेरो चरित्र हत्या गर्नुभएको, फेसबुकमा फोटो टाँसेर तिमीसँग आर्थिक लेनदेन छ तुरुन्तै सम्पर्कमा आऊ भनेर उहाँ आफैले पैसा दिनुभएको थियो मलाई थोरै समय, 5,000 र 3,000 8,000 गरेर लकडाउनमा। उहाँले त्यतिखेरदेखि नै षड्यन्त्र गर्दै जानुभएको रहेछ, मैले त्यो बुझिनँ। पछि सम्पर्कमा आऊ तिमीलाई भेट्नु छ भनेर मेरो ऐतिहासिक बेइज्जत गर्नुभएको थियो कुनै कलाकारले। त्यो म बिर्सिनै चाहन्न, अघि सम्झिन चाहन्न भन्नुभयो, म चाहिँ त्यो चाहिँ बिर्सिन चाहन्न। मलाई त्यस्तो वचन लगाएर त्यस्तो खालको मान्छेको अब भनौँ न यस्तो अब विनोद चौधरीको पनि कति ऋण होला होइन, उहाँको पनि कति ऋण होला मलाई थाहा थिएन। मान्छेले फसाउने विभिन्न किसिमका आइडियाहरू हुँदो रहेछन्, कसरी माइनस गर्ने भन्ने कुरा। र सम्झिरहनेमा होइन कि बिर्सिन खोज्दा पनि सम्झिरहने चाहिँ त पर्यो होइन। तर मेरो श्रीमानकै कुरा जोडौँ अनि मेरो आमाको पनि कुरा जोड्नु छ थोरै। मेरो सासू बित्नु भएको यो होलीको पूर्णिमाको दिनमा हो। म पोखरामा सुटिङमा थिएँ, बिहान 4 बजे हाम्रो मेकअप भइसकेको थियो, के के अधिकारी र मेरो एउटै रुम थियो। शङ्कर पाण्डे हुनुहुन्थ्यो प्रोडक्सन म्यानेजर। 4:45 बजे म रेडी भइसकेको थिएँ मेकअप गरेर। अनि उता हस्पिटलबाट फोन आयो, मेरो श्रीमानले फोन गर्नुभयो, हेर न आमा त यस्तो अन्तिम अवस्थामा हुनुहुन्छ, के गर्ने होला, अब तिमी त त्यहाँ सुटिङमा छौ भन्नुभयो। अब मैले चाहिँ अब कस्तो हातखुट्टा पनि काम्यो, थर्र भयो, सुटिङ पनि अब गर्ने कि नगर्ने टेन्सन भयो। अनि त्यस पछाडि मैले चाहिँ सिन गरौँ, एउटा सिन सकाएर अनि जानु पर्ला, अब मेकअप त्यसै गरेर जान्छ भन्ने हिसाबले कुरा गरेँ शङ्करजीसँग। के केले चाहिँ अनि यस्तो यस्तो भयो, उहाँको फोन आएछ भने पछाडि मैले एउटा सिन खिचेर जाउँ भन्दा मान्नु भएन, हामीलाई पनि गाह्रो हुन्छ, प्राविधिक सङ्घबाट अप्ठ्यारो पर्छ भन्नुभयो। त्यस पछाडि कस्तो खालको श्रीमान क्या, मलाई अहिले तपाईँले भन्नुभएको कुरै, उता आउँदैछ बाटोमा यस्तो यस्तो भनेर मलाई ढाकछोप गरेर एउटा श्रीमानको आमा बितिरहनु भएको छ, म टेकमा छु हेर्नुहोस् है। है मैले अब उहाँहरूले गरिदिनु भएन र बेग्लै कुरा हो। झोला ठुलो बोकेर गएको छु, आमा मरेको ठाउँमा यहाँनिर चितवनमा बित्नु भएको थियो। मलाई लाज पनि छ, डर पनि छ, एउटा जिम्मेवारी पनि छ, अब आफ्नो मान्छे गुमाउँदाखेरिको पीडा पनि छ। अनि त्यो झोला एउटा पसलमा राखेर अनि म आफ्नो हिसाबले गएँ। अनि सुटिङबाट आएको नबना है भन्नुभयो कि उहाँले नै, अब भन्ने पनि त थिइनँ। त्यो कुरा चाहिँ मलाई एकदमै खड्किरहन्छ त्यस्तो खालको, अघि मैले भने नि गुण तिर्न सकिन्न भन्ने कुरा आफ्नो श्रीमानको। अनि मेरो मम्मीले पछिल्लो समयमा अब यो छोरीले केही गरेर पनि नछोड्ने भयो, अब यसमै लाग्छ, यही अभिनय नै यसले रोजी भनेर मलाई धेरै सपोर्ट गर्नुभयो पछिको समयमा। अहिले पनि यति धेरै सपोर्ट गर्नुहुन्छ। कहिले कहिले कस्तो नरमाइलो लाग्छ, नानी तँसँग बोल्न कस्तो मन लाग्छ, सुटिङमा छस् भनेर म बोल्नै पाउँदिनँ, मलाई कस्तो कोही बेलाको एउटा शब्द बोल्न मन लागिरहेको हुन्छ, केही हुन्छ नि। अनि मेरो आमाले पनि मसँग टाइम लिनुपर्ने क्या, कस्तो त्यो चाहिँ मलाई कस्तो राम्रो लाग्दैन, छोरीलाई डिस्टर्ब हुन्छ कि भनेर एउटा आमाले पनि त्यति धेरै त्याग गर्नुभएको छ। मेरो मम्मीको नाम चाहिँ सीता कार्की, उहाँ वास्तवमै सीतै हुनुहुन्छ क्या। मेरो बाबा राम जस्तै लाग्छ अशोक भए पनि। म चाहिँ दुईवटा कुरा चाहिँ म भुल्नै सक्दिनँ, मेरो श्रीमान, मेरो मम्मीले अहिले जे जति पनि आफ्नो छोरीसँग बोल्न मन लाग्दाखेरि, चाडहरूमा बोलाउँदाखेरि कति ठाउँमा पनि म जान भ्याउँदिनँ नि त। अनि त्यो कुरा चाहिँ म सम्झिने कि बिर्सिने आफै कन्फ्युज छु क्या, मलाई एकदम झड्का हानिरहन्छ त्यो कुराले। म हुनको लागि
धेरैजनाको धेरै चिज त्याग छ।
हजुर, एकदम। तर एउटै कोखबाट जन्मेको दाजुभाइ पनि आफ्नो मित्र हुँदैनन् र दिदीबहिनी पनि मित्रै हुन्छ भन्ने छैनन्, शत्रु पनि हुन सक्छन्, मित्र पनि हुन सक्छन्। दाजुभाइ अंशको लागि पाखुरा खैँचेर लड्छन् भने दिदीबहिनीहरूमा पनि इगो हुनसक्छ। कोही कुरामा मुखले बोलिँदैन तर भावहरू
देखिन्छन्।
देखिन्छन्।
परिवार चाहिँ के रहेछ?
मानव भएर जन्मिसके पछाडि यो जोडिन आउने, आफ्नो जीवन व्यतीत गर्नको लागि रमाइलो पल र दुःखका पलहरू लिएर आइदिने, हामीले जीवन बिर्साउने एउटा क्रियाकलापभित्रको गतिविधिलाई साथ सपोर्ट गर्ने व्यक्तिहरू नै परिवार हो जस्तो लाग्छ मलाई। आफूलाई नै भुलेर उनीहरूसँग रमाउनु पर्ने, मर्नुपर्छ भन्ने कुरा बिर्सिएर कर्म गर्नुपर्ने, धर्म गर्नुपर्ने र उहाँहरूको मर्मलाई बुझेर आफूले कति कुराहरू त्याग पनि गर्नुपर्ने जीवन त्यो।
परिवार बाहिरको साथीहरू कोही छ त्यस्तो सहकर्मीहरू, दुःख सुख यसो साट्ने भन्ने केही भयो भने भन्ने खालको त्यस्तो केही छ?
धेरै साथीहरू एक क्लासदेखि अब अहिले यो समयसम्म आइपुग्दाखेरि जिन्दगी एउटा बसको यात्रा रहेछ। को कहाँ चढ्छन्, को कहाँ झर्छन् पत्तै नहुने, कसले कतिखेर मन जित्छन्, कतिखेर मन तोड्छन् त्यो पनि थाहा हुँदैन। मेरो एउटै साथी छ, लेडिज हुनुहुन्छ उहाँ, आमा जस्तो पनि लाग्छ। हाम्रो मित्रता देखेर धेरैले डाहा पनि गर्नुहुन्छ। नेपालको पहिलो महिला डिरेक्टर सुचित्रा श्रेष्ठ। मेरो फुपू बितिसके पछाडि उहाँसँग मेरो अलिक घनिष्ठता बढ्यो। उहाँले आमाको पनि भूमिका निभाउनुहुन्छ कति बेलामा, कति बेलामा डिरेक्टरको निभाउनुहुन्छ, कति बेलामा म नै उहाँको छोरी जस्तो लाग्छ कि। अभाव, रबाब र दबाब यी तिनटै कुरा मलाई भयङ्करै सपोर्ट गर्ने। हाम्रो कुनै स्वार्थ छैन, झगडा पनि पर्छ कहिले कहिले, धेरै जसो मायामा त्यस्तो हुन्छ भन्छन्। हाम्रो मित्रता देखेर घर परिवारले पनि उहाँहरूलाई पनि अलिकति ईर्ष्या लाग्छ। त्यस्तो खालको साथी छ मेरो।
ओके।
एउटै साथी छ मेरो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.